चालु आर्थिक वर्ष 2081-82 को सुरुवाती 5 महिनामा केन्द्र सरकारको विकास खर्च र आमदानी दुवै निराशाजनक रहेको छ। मंसिर मसान्तसम्म सरकारले वार्षिक लक्ष्यको 28% राजस्व उठाएको छ भने झण्डै 30% बजेट खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँ विनियोजन भएकोमा अहिलेसम्म 11.58% मात्रै खर्च भएको छ। अहिलेसम्म 40 अर्ब 80 करोड 6 लाख रुपियाँ मात्रै खर्च भएको हो। चालुगत शीर्षकमा मंसिर मसान्तसम्मको खर्च 31.87% रहेको छ। यो वर्ष चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख विनियोजन भएकोमा अहिलेसम्म 3 खर्ब 63 अर्ब 55 करोड 14 लाख रुपियाँ बराबर खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा छुट्याएको बजेट वार्षिक लक्ष्यको 41.32% खर्च भएको छ। मुख्य गरी सार्वजनिक ऋणको सावा र ब्याज तिर्न खर्च हुने वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षका लागि 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख रुपियाँ विनियोजन भएको थियो। यो शीर्षकमा अहिलेसम्म 1 खर्ब 51 अर्ब 76 करोड 57 लाख रुपियाँ बराबर खर्च भएको हो। मंसिर मसान्तसम्ममा वार्षिक लक्ष्यको 27.57% अर्थात् 4 खर्ब 5 अर्ब 77 करोड 30 लाख रुपियाँ राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ।
कर्णाली प्रदेशमा बलात्कारका घटना वर्षेनी बढ्दो रूपमा पाइएको छ। प्रदेशमा दर्ता भएका मुद्दाको आधारमा हेर्दा प्रत्येक वर्ष बलात्कारका घटना बढ्दै गएको पाइएको हो। प्रदेश प्रहरी कार्यालय सुर्खेतको तथ्याङ्क अनुसार बलात्कारका घटनामा वृद्धि भएको देखिएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 78देखि 71सम्म 3 वर्षमा जबरजस्ती करणीका 564 मुद्दा दर्ता भएका छन् भने 124वटा मुद्दा जबरजस्ती करणीका उद्योगका रहेका छन्। बलात्कार प्रयास भएको उजुरीलाई प्रहरीले जबरजस्ती करणी उद्योगमा दर्ता गर्ने गरेको छ। आर्थिक वर्ष 78-79मा जबरजस्ती करणीका 150वटा, जबरजस्ती करणी उद्योगमा 45वटा मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 79-80मा जबरजस्ती करणीका 206 र जबरजस्ती करणी उद्योगमा 45 मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा रहेको छ। यसैगरी आर्थिक वर्ष 80-81मा जबरजस्ती करणी सम्बन्धी 208वटा मुद्दा दर्ता भएका थिए भने जबरजस्ती करणी उद्योग सम्बन्धी 34वटा मुद्दा दर्ता भएका थिए। प्रहरीको तथ्याङ्कले वर्षेनी बलात्कारका मुद्दा अझै उकालो लागेको देखाएको छ। चालु आर्थिक वर्षको हालसम्म 60वटा जबरजस्ती करणीका मुद्दा दर्ता भएका छन्। यसैगरी जबरजस्ती करणी उद्योग सम्बन्धी 18वटा मुद्दा दर्ता भएको तथ्याङ्कमा उल्लेख छ। प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता नारायण डाँगीले जनसङ्ख्या र सहरीकरण बढ्दै जाँदा यही अनुपातमा यस्ता घटनाहरू बढ्दै जाने बताउनु भएको छ। अर्कातर्फ आफूहरू विरुद्ध भएका अन्याय विरुद्ध आवाज उठाउने र न्यायिक लडाईँ लड्ने महिलाको संख्या पनि बढेको उहाँले बताउनुभयो। समाजमा हुने बलात्कार घटना न्यूनीकरणका लागि स्थानीय सरकार, समाजसेवी, स्थानीयले भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। स्थानीय तहमा समुदाय प्रहरी साझेदार कार्यक्रम मार्फत पनि यस्ता घटनाबारे जनचेतना फैलाउने काम भइरहेको डाँगीले बताउनुभयो। समाजमा शङ्कास्पद व्यक्ति देखिएमा वा भेटिएमा प्रहरीलाई खबर गर्न समेत उहाँले आग्रह गर्नुभएको छ।
दाङमा गाडी दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 12 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही नगरपालिका 9 च्याउखोला बक्स कटिङ नजिकै बिहान लु 1 ज 4298 नम्बरको गाडी दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय दाङले दुर्घटनामा परेर शिवराज नगरपालिका 3 का 42 वर्षीय पृथ्वी थारू र 60 वर्षीय फुलसी थारूको ज्यान गएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता ईश्वर थापाले कपिलवस्तुको चन्द्रौटाबाट बर्दिया हिँडेको गाडी आज बिहान दुर्घटनामा परेको बताउनुभयो। दुर्घटनामा घाइते भएकाहरूको लमही अस्पतालमा उपचार भइरहेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले बाँकेका किसानहरूसँग 9 करोड रुपियाँभन्दा बढीको धान खरिद गरेको छ। गत कार्तिक 20 गतेबाट किसानका धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले मङ्सिर 30 गतेसम्म बाँकेका किसानसँग 9,77,23,249 रुपियाँको धान खरिद गरेको हो। कार्तिक 20 गतेदेखि मङ्सिर 30 गतेसम्मको समय अवधिमा खाद्यले 27,492.4444 क्विन्टल धान खरिद गरेको छ। सूचना अधिकारी घिमिरेका अनुसार मोटा धान 1,43,69,638 रुपियाँ र मध्यम धान 8,33,53,000 रुपियाँ गरी कुल 9,77,23,249 रुपियाँको धान खरिद गरिएको बताउनु भएको छ। हाल धान बिक्री गर्नका लागि 673 किसानले स्थानीय तहको सिफारिस दर्ता गराएको घिमिरेको भनाइ छ। उहाँले सिफारिस दर्ता गराएका मध्ये 482 जना किसानको धान खरिद गरिएको बताउनु भएको छ। चारवटा धान सहकारी मार्फत पनि खरिद गरिएको बताउनु भएको छ।
चारवटा सहकारी मार्फत मोटा धान 224.58 क्विन्टल र मध्यम धान 839.28 क्विन्टल गरी 1063.86 क्विन्टल धान खरिद गरिएको पनि उहाँको भनाइ छ। उहाँले 482 जना किसान र चारवटा सहकारी मार्फत गरी हालसम्म 2749.44 क्विन्टल धान खरिद गरिएको बताउनुभयो। मोटा धानको 3410 रुपैयाँ 51 पैसा र मध्यम धानको 3580 रुपैयाँ 62 पैसा सरकारले तोकिदिएको न्यूनतम समर्थन मूल्यमा किसानसँग धान खरिद गरिरहेको सूचना अधिकारी घिमिरेले बताउनुभयो। गत वर्षभन्दा 15 दिन अगावैबाट धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले यस वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको थियो। यस्तैबीच बाँकेका किसानहरू पछिल्लो समयमा मोटा धान मध्यम धान उत्पादनतर्फ आकर्षित भएका छन्। 25,000 क्विन्टल खरिद गर्ने लक्ष्य रहेको मध्यम धान हालसम्म 23,000 भन्दा बढी क्विन्टल धान खरिद गरिसकेको जनाइएको छ। गत वर्ष 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको नेपालगञ्ज कार्यालयले जम्मा 8,000 क्विन्टल धान खरिद गरेको थियो। यस्तै अहिले भने धान खरिद भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको अनुसन्धान सकेर राय सहितको प्रतिवेदन कास्की प्रहरीले सरकारी वकिललाई बुझाएको छ। लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरी प्रहरीले आज जिल्ला प्रहरी कार्यालयमा प्रतिवेदन बुझाएको हो। लामिछानेमाथि अनुसन्धान गरी तयार पारिएको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको कास्की प्रहरीका अनुसन्धान अधिकृत डीएसपी बसन्त शर्माले बताउनुभयो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको अभियोगमा लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ पनि हिरासतमै हुनुहुन्छ। प्रहरीले लामिछानेलाई गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेको थियो। लामिछानेलाई अनुसन्धानका लागि पछिल्लो पटक थपिएको म्याद सकिएपछि भोलि प्रहरीले पुनः म्याद थपका लागि अदालतमा पेश गर्ने तयारी छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णरश्मि, चितवनको सहारा र वीरगञ्जको सानोपाइला सहकारीमा बचतकर्ताको रकम अनियमितता गरेको प्रहरीले भन्दै सोधपुछ गरिसकेको छ।
व्यवसायी मिनबहादुर गुरुङले सत्तारूढ नेकपा एमालेलाई दानमा जग्गा दिएको र एमाले लिएको विषयमा परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। न्यायाधीश अब्दुल आजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले आज रिट खारेज गरिदिएको हो। रिट खारेज भएसँगै एमालेलाई दानको जग्गा पार्टी कार्यालयको भवन बनाउने काम अघि बढाउन बाटो खुलेको छ। यसअघि गएको कार्तिक 12 गते रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्न भनेको थियो। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले रिटमाथि सुनवाई गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरी छलफलका लागि दुवै पक्षलाई बोलाएको थियो। भाटभेटनी सुपर मार्केटका सञ्चालक एवं व्यवसायी गुरुङ दम्पतिले एमालेको केन्द्रीय कार्यालय भवन बनाउन जग्गा दान दिएपछि अधिवक्ता ज्ञानबहादुर बस्नेतले जग्गा दान र भवन निर्माण रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गराउनु भएको थियो। मिनबहादुर गुरुङ र उहाँका श्रीमती सावित्री गुरुङले काठमाडौँको कृतिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको जग्गा एमालेलाई दान को रूपमा दिनुभएको थियो। गएको असोज 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको केन्द्रीय कार्यालयको भवन शिलान्यास समेत गरिसक्नु भएको छ। जग्गा दानमा लिएको विषय आलोचना हुँदै आएको छ। एमालेका केही नेता कार्यकर्ताले पनि विरोध गरेका थिए। सर्वोच्चले रिट खारेज गरेपछि एमालेलाई कानुनी रूपमा जग्गा ग्रहण गर्न र भवन बनाउन बाटो समेत खुलेको छ।
लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएको क्षेत्रको जग्गा व्यवस्थापनको काम अघि बढेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविलाल पोखरेलले चालु वर्षमा शीतगंगा नगरपालिका र गढवा गाउँपालिकाको क्षेत्रमा काम गर्ने गरी तयारी गरिएको बताउनुभयो। प्रादेशिक राजधानी निर्माणको विस्तृत योजना डीपीआर तयार भएको छ। आधुनिक सहर निर्माणका लागि 5 वर्षमा 25 अर्ब रुपियाँको परियोजना तयार पारिएको हो। पहिलो चरणमा 5 वर्षभित्र 25 अर्ब रुपियाँमा काम गरिने गरी डीपीआर तयार भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले बताउनुभयो। जग्गा किनबेच रोकिएको थियो भने बैंकको ऋण लिन समेत समस्या हुने गरेको जग्गा एकीकरण परियोजनाका पूर्व अध्यक्ष श्यामेश चौधरीले बताउनुभयो। अहिले जग्गा फुकुवा भए पनि किताकाँड भने रोकिएको छ।
सरकारले काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना दोस्रोका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 170 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुदान एवं जापान प्राप्त हुने 3 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। यस्तै बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव अलोकचन्द्र श्रेष्ठलाई नेपाल कानून आयोगको सचिव पदमा र नेपाल कानून आयोगका सचिव पारस्वर ढुङ्गानालाई सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पदमा सरुवा गर्ने निर्णय समेत गरेको बताइएको छ। हुलाक सेवा विभागले दुई नयाँ टिकट प्रचलनमा ल्याएको छ। हुलाक सेवा विभागले 150औं विश्व हुलाक दिवस र इन्टरपोल 100 वार्षिक उत्सवको शीर्षकमा दुई टिकट आज सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र मन्त्रालयका सचिव राधिका अर्यालद्वारा टाँचा प्रदान गरिएको छ। सन् 2024का हुलाक टिकटको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गरिएको हो। हुलाक विभाग अन्तर्गत हालसम्म 1452 प्रकारका हुलाक टिकट टाँसिएको छ। आज टाँस प्रदान गरिएका हुलाक टिकट रु 10 र 10-10 लाखमा प्रकाशमा ल्याइएको विभागले बताएको छ।
अब अन्तर्राष्ट्रिय खबर। युक्रेनले पश्चिमी कुर्स्क क्षेत्रमा रुसले तैनात गरेका कम्तीमा 30 जना उत्तर कोरियाली सैनिक मारिएको वा घाइते भएको बताएको छ। डिसेम्बर 14 र 15 तारिकमा कुर्स्क क्षेत्रको पेलेखोभो भोरोजबा माटिनोभा गाउँ नजिकै उत्तर कोरियाली सैनिक एकाइमा ठूलो क्षति पुगेको युक्रेनको सैन्य गुप्तचर निकायलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यस्तै कम्तीमा 3 जना उत्तर कोरियाली सैनिक कुर्स्कको कुरिलोभका गाउँ वरिपरि बेपत्ता भएको खबरमा उल्लेख छ। उत्तर कोरियाबाट हजारौं सैनिक कुर्स्क सीमा क्षेत्र सहित युक्रेनी सीमा क्षेत्रमा रहेका रुसी सेनालाई सहयोग गर्न आएका छन्। यसै वर्षको ग्रीष्मयाममा युक्रेनी सेनाको आश्चर्यजनक आक्रमणपछि पछिल्ला केही महिना रुसले आफ्नो भूमि फिर्ता लिइरहेको छ। रुसलाई सघाउन उत्तर कोरियाले कम्तीमा 10,000 सैनिक पठाएको पश्चिमी अधिकारीहरूको अनुमान छ। सीमा क्षेत्र तैनात ती सैन्य एकाइहरूमा नयाँ सैनिकहरू भरिएका र यसमा उत्तर कोरियाली सेना पनि रहेको खबरमा उल्लेख छ।
बंगलादेशमा आउँदो एक वर्षभित्र चुनाव हुने गरी अन्तरिम नेतृत्वले बताएको छ। बंगलादेशमा गएको अगस्तमा विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरी बनेको कामचलाउ सरकारको नेतृत्व गरिरहेको अन्तरिम नेता मोहम्मद युनुसले आउँदो वर्षको अन्त्यमा सन् 2026को सुरुमा आम चुनाव हुने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। गएको अगस्तमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्ने विद्यार्थी नेतृत्वको विद्रोहपछि नोबेल शान्ति पुरस्कार विजेता युनुसले कामचलाउ सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँले झण्डै 17 करोड जनसङ्ख्या रहेको बंगलादेशमा लोकतान्त्रिक संस्थाहरूको पुनर्स्थापन गर्ने अत्यन्त कठिन चुनौतीको सामना गर्ने र चुनाव गर्ने जिम्मेवारीलाई स्वीकार गर्दै अस्थायी प्रशासनको नेतृत्व गरिरहनु भएको छ। गएको अगस्तमा ढाकामा रहेको प्रधानमन्त्रीको कार्यालयमा हजारौं प्रदर्शनकारीले आक्रमण गरेपछि 77 वर्षका हसिना हेलिकप्टरबाट छिमेकी देश भारत पुग्नु भएको थियो।
अब केही खेल खबर। 19 वर्ष मुनिको महिला एसिया कप क्रिकेटमा नेपालले टेस्ट राष्ट्र पाकिस्तानलाई 6 विकेटले हराउँदै विजय सुरुवात गरेको छ। पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाएर भेटाएको हो। नेपालका लागि कप्तान पूजा महतोले not out 47 रनको योगदान दिनुभयो। यसअघि मलेसियाको कुआलालम्पुरमा टस जितेर ब्याटिङ गरेको पाकिस्तान 20 ओभरमा 5 विकेट गुमाएर 104 रनमै समेटिएको हो। पाकिस्तानका कोमल खानले 38 रन बनाउँदा नेपालका कप्तान पूजाले 2 विकेट लिनुभयो। यसैसँगै नेपाल सुपर 4मा प्रवेश गरेको छ। पाकिस्तानले लगातार 2 खेल हारेर बाहिरिएसँगै नेपाल समूह चरणको अन्तिम खेल अघि नै सुपर 4मा प्रवेश गरेको हो। नेपालले समूह 1 को अन्तिम खेलमा भोलि भारतसँग खेल्नेछ। प्रतियोगिताको समूह बीमा श्रीलङ्का, बङ्गलादेश र आयोजक मलेसिया रहेका छन्।
खेलकै अर्को प्रसङ्गमा नेपाल प्रिमियर लिग एनपिएलको लिग चरणको अन्तिम खेलमा कर्णाली याक्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सले क्वालिफायरमा 1मा जनकपुर बोल्टसँगको भेट पक्का गरेको छ। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम 6 विकेटले विजयी भएको हो। सुदूरपश्चिमसँग हारे पनि कर्णाली नेट रन रेटमा काठमाडौँलाई पछि पार्दै प्लेअफमा प्रवेश गरेको छ। पहिलो स्थानको सुदूरपश्चिम र दोस्रो स्थानको जनकपुरले क्वालिफायरमा एक खेल खेल्दा चितवन राइनोज र कर्णाली याक्सले एलिमिनेटर खेल्नेछन्। क्वालिफायर 1को विजेता सिधै फाइनलमा पुग्नेछ भने पराजित टोलीले एलिमिनेटरको विजेतासँग फाइनल पुग्न पुनः भिड्नु पर्नेछ। सुदूरपश्चिमले 7 मध्ये एक खेलमा हार बेहोर्दै 12 अङ्क जोड्दा जनकपुरले 10 तथा कर्णालीले र चितवनले समान 8-8 अङ्क जोडेका छन्।
19 वर्ष मुनिको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालले हङकङलाई 3 विकेटले हराएको छ। हङकङले दिएको 114 रनको लक्ष्य नेपालले 26 ओभर 4 बलमा 7 विकेट गुमाएर भेटाएको हो। नेपालका लागि सुब्रिन श्रेष्ठले 23 रन बनाउँदा हङकङका इनिल माफले भने 4 विकेट लिनुभयो। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको हङकङ 41 ओभर 1 बलमा 113 रनमा अल आउट भएको थियो। हङकङका अब्दुल समादले अर्धशतकीय पारी खेले पनि हङकङका 4 जना खेलाडीले 1 रन पनि जोड्न सकेनन् भने नेपालका सन्तोष यादवले 4 विकेट लिनुभयो। नेपाल र हङकङ बीचको दोस्रो खेल पर्सि बुधबार र तेस्रो खेल आउँदो शुक्रबार हुनेछ। 19 वर्ष मुनिको विश्वकप एसिया छनौटको तयारीका लागि नेपाल र हङकङ बीच यो श्रृङ्खला भइरहेको हो। विश्वकप एसिया छनौट आउने वर्षको अप्रेलमा काठमाडौँमा हुनेछ।